2 शमूएल 5 अध्याय। दाऊद इजरायल र यहूदामाथि राजा भएका। तब इजरायलका सबै कुल हेब्रोनमा दाऊद कहाँ आएर तिनलाई भने, हामी तपाईँकै हाड र मासु हौँ। अघि साउल हाम्रा राजा हुँदा पनि तपाईँले नै इजरायलको सेनालाई लडाइँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो। अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, तँ नै मेरो प्रजा इजरायलको गोठालो हुनेछस्, तँ तिनीहरूको राजा हुनेछस्। तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाऊदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाऊदलाई इजरायलमाथि राजा अभिषेक गरे। दाऊद 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे। तिनले हेब्रोनमा यहूदामाथि 7.5 वर्ष अनि यहूदा र इजरायल दुवैमाथि यरूशलेममा 33 वर्ष राज्य गरे। यरूशलेममाथि दाऊदको विजय। त्यसपछि दाऊद राजा र तिनका मानिसहरू यरूशलेममा बस्ने यबूसीहरूलाई आक्रमण गर्न गए। यबूसीहरूले दाऊदलाई भने, तपाईँ यहाँ आउन सक्नुहुन्न, अन्धा र लङ्गडाहरूले पनि तपाईँलाई भगाउन सक्नेछन्। उनीहरूको विचार यही थियो कि दाऊद कहिले भित्र आउन सक्ने छैनन्। तापनि दाऊदले सियोनको गढी दाऊदको सहर लिइहाले। त्यस दिन दाऊदले भने, हरेक जसले यबूसीहरूलाई जित्छ त्यसले दाऊदका शत्रु अन्धा र लङ्गडाहरूलाई पानीको नालबाट पसेर भेट्टाउनु पर्नेछ। त्यसै कारण तिनीहरू भन्छन्, कुनै अन्धा र लङ्गडा महलमा आउने छैनन्। दाऊद त्यही गढीमा बस्न लागे र त्यसको नाउँ दाऊदको सहर राखे। दाऊदले टेवा दिने गाराहरूका भित्रपट्टि गढीका चारैतिर सहर बनाए अनि दाऊद झन्झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। टुरोसका राजा हिरामले दाऊद कहाँ राजदूतहरू पठाए। हिरामले तिनीहरूका साथमा देवदारूका काठ र सिकर्मी र डकर्मीहरू पनि पठाए। अनि तिनीहरूले दाऊदको निम्ति एउटा महल बनाए। परमप्रभुले तिनलाई इजरायलमाथि राजा हुनलाई स्थिर गर्नुभयो अनि तिनको राज्य आफ्नो प्रजा इजरायलको निम्ति उच्च पार्नुभयो भनी दाऊदले अब थाहा पाए। हेब्रोनबाट सरेपछि दाऊदले यरूशलेममा अझ धेरै उपपत्नीहरू र पत्नीहरू लिए अनि तिनका अरू छोराछोरी जन्मे। यरूशलेममा जन्मेका तिनका सन्तानहरूको नाउँ यिनै हुन्: शम्मुआ, शोबाब, नातान, सोलोमन, इभार, एलीशुआ, नेपेग, यापी, एलिसामा, एल्यादा र एलिपेतेल। दाऊदले पलिस्तीहरूलाई परास्त गरेका। दाऊद इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने, तब उनीहरू सेना लिएर दाऊदलाई खोज्न निस्के। तर यो कुरा सुनेर दाऊद गढीमा ओर्लेर गए। पलिस्तीहरू आएर रपाईहरूको बेसीमा फैलिएर बसे। तब दाऊदले परमप्रभुलाई सोधे, म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले जवाब दिनुभयो, जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। तब तिनी उक्लेर गए र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर त्यहाँ उनीहरूलाई जिते। दाऊदले भने, नदीले आफ्नो किनार भत्काए झैँ परमप्रभुले मेरो शत्रुहरूको पङ्क्तिलाई भत्काइदिनुभयो। त्यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले आफ्नो मूर्तिहरू त्यहीँ छोडे अनि दाऊद र तिनका मानिसहरूले ती लगे। पलिस्तीहरू फेरि आएर रपाईहरूको बेसीमा फैलिएर बसे। दाऊदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलहरूका सामुन्ने पछिल्तिरबाट उनीहरूलाई आक्रमण गर। लहरे पिपलहरूका टुप्पामा हुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल, किनभने त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। दाऊदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि पलिस्तीहरूलाई गिबोनदेखि गेजेरसम्म खेदेर धपाए।